हेलो नमस्ते सम्पूर्णलाई है, न्यू डे न्यू भ्लग साथीहरू। म आज पनि आइसकेँ ट्याक्सी भ्लग लिएर है साथीहरू। आज चाहिँ बिहानको लगभग कति बजे छ भने बिहानको चाहिँ अहिले तपाईँहरू देख्न सक्नुहुन्छ 6, 6:30 भइसकेको छ है। म चाहिँ अहिले ड्युटीमा लागिसकेको छु होइन, म ड्युटीमा लागिसकेको छु है। अब चाहिँ म अनलाइन बस्छु है, अब अनलाइन बस्छु। अब 6:30 भएछ होइन। अब आज चाहिँ हेरौँ अब कतिको कमाइ हुन्छ साथीहरू है। तर सरी के भयो मोबाइल। अब पहिलो टिप हो साथीहरू, अब उठ्छ कि उठ्दैन भन्ने कुरो हो, तर उठिसक्यो है। मलाई चाहिँ यो सिभिल मल जाने है। ओहो कति टाढा रहेछ, लिन जानुपर्ने है, 1.5 किलोमिटरै रहेछ। ल ठिकै छ, म जान्छु एकचोटि फोन गरिसकौँ है। हेलो,
लोकेसनमै छु दाइ, ठ्याक्क काठमाडौँ चिकित्सालयभन्दा अलि माथि।
ए हस् हस्, म आइहालेँ है, लोकेसनमा बस्दै गर्नु।
ए हस्, हुन्छ।
साथीहरू मलाई चाहिँ यो टिप लागिसकेको छ है, 550 को चाहिँ सिभिल हस्पिटल जाने है। यहीँ नजिकैबाट हो, तर 1 किलोमिटर चाहिँ लिन जानुपर्छ है। म नजिकै जस्तो लाएर हानेको, तर 1 किलोमिटर जति चाहिँ लिन जानु छ है। अब त्यतैबाट जान्छु है। ल त साथीहरू, अब चाहिँ पहिलो बनी चाहिँ हानिदिइहालौँ है। अब अन्तिमसम्म भिडियो हेर्नु होला है, के कस्तो लाग्छ है, सल्लाह सुझाव दिँदै गर्नु होला साथीहरू। ल यति भन्दै चाहिँ म अब लिन जाँदैछु साथीहरू। 50 रुपियाँ छ साथीहरू, 550 बोनी ट्याक्क लगाएर हाल्नु पऱ्यो होइन ज्याकेटमा। साथीहरू मलाई यो सेकेन्ड टिप पनि लागिसक्यो होइन, दुई ठाउँमा जाने रहेछ होइन। अनि यो 596 होइन, यो बुढानीलकण्ठतिर जाने रहेछ होइन, दुईवटा स्कुलमा जाने रहेछ है। ल साथीहरू, म चाहिँ अब ढिलो नगरिकन म जाँदैछु है लिन। हेलो, हजुर लोकेसनमै हुनुहुन्छ?
हेलो, ठुलो भङ्गाल लोकेसनमै छौँ हामी।
ए ल म आउँदैछु है।
ए हस् ल।
साथीहरू मलाई चाहिँ फेरि यता बुढानीलकण्ठ आएको थिएँ नि त होइन, त्यहीँबाट चाहिँ नजिकैबाट चाहिँ यता जू जाने होइन, 656मा लागेको छ है। अब जाऊँ है साथीहरू। अहिले चाहिँ यो 3 टिप है, जेस राम्रै कमाइ भइरहेको छ है, 3 टिप ठुल्ठुलो गरेको छु है। अब यो टिप जाउलाखेल जाऊँ है, अनि त्यहाँपछिको फेरि अब कताको टिप लाग्छ है साथीहरू। अब यस्तै छ है, अब आएको टिप चाहिँ छोड्नुहुन्न, ज्याम ज्यामै हान्नुपर्छ है।
साथीहरू म चाहिँ अहिले चाहिँ ललितपुरमा चाहिँ यता जूमा ल्याएर मान्छेहरू छोडिसकेँ है, तपाईँहरू देखिसक्नुहुन्छ है। अनि म बिहान 6:30 बजी निक्लेको, अहिले 8:30 भयो, 6:30 7 8 लगभग 2 घन्टामा होइन, मैले 2 घन्टामा चाहिँ तपाईँको चाहिँ 1600 यहाँ हेरौँ न होइन, 1600 चाहिँ प्रफिट नाफा भयो होइन। अनि 1800 चाहिँ मैले कमाइसकेँ कि अहिले 2 घन्टामा चाहिँ 1800 कमाइसकेँ। मैले 3 राइड हानेको छु है। 3 राइडमा चाहिँ मलाई जम्मा पर किलोमिटरै 49 48 भनौँ न, 48 पर किलोमिटरै 48 परेछ है। अचम्मै लो हो यो चाहिँ होइन, एकदम लो होइन। मैले लो रेटमै उठाएको भएर हो होइन। जे 1600 चाहिँ मैले 2 घन्टामा कमाइसकेँ। अब ट्याक्सीमा चाहिँ कस्तो हुन्छ भने कमाउनलाई चाहिँ धेरै बेर लाग्दैन कि, टिप लाग्यो भने एकैछिनमा कमाउँछ कि, टिप लाग्यो भने त एकैछिनमा पैसा कमाउँछ। त्यही हो, धैर्य चाहिँ हुनुपर्छ अनि मेहनती चाहिँ हुनुपर्छ। अनि टिप चाहिँ आएको टिप चाहिँ छोड्नुहुन्न साथीहरू है। मैले चाहिँ 2 घन्टामा 1600 कमाइसकेँ। अब चाहिँ फेरि यता बसिरहेको छु अहिले होइन पार्किङमा। अनि अब कहाँको बच्छ है, फेरि म उठाउँछु। आज कमाउनुपर्छ डेन्जर, पैसै पैसा कमाउनुपर्छ साथीहरू। साथीहरू यो चाहिँ अब म यहाँ 10-15 मिनटै जति बसेँ कि होइन, नजिकैको बज्दै बजेन कि, त्यही भएर नि अलिक टाढाको उठाएको है। लिन जान नै 1.5 किलोमिटर, लगभग 1.5 किलोमिटरै छ है। अब खाली जानुभन्दा त 525 नै आउँछ है, ठिकै हो। यो पनि लास्टै लो रेटै हो साथीहरू है। अब के गर्ने, अब लो रेट भयो भने जानु पऱ्यो। अब आएको टिप छोडिन्न कि आज त, झ्यामझ्याम हानिन्छ। अब आजको टार्गेट पनि त्यही हो, लगभग 5000 चाहिँ कमाऊँ भन्ने हो होइन, 5000 चाहिँ कमाइन्छ होला है साथीहरू। मलाई फेरि यता बोराटारबाट चाहिँ चपली भङ्गालको 650को टिप लागिसकेको छ है साथीहरू। ल म लिन जाँदैछु है। अहिले चाहिँ खानासाना खाइयो, खानासाना खाएर अब चाहिँ यो चाहिँ पहिलो टिप हो है। अहिले टोटल गरेर चाहिँ मेरो 5 टिप भइसक्यो है। म चाहिँ लिन जाँदैछु गाइज है। तर गर्मी छ हेर्नु त, यस्तो गर्मी छ है। ल अब चाहिँ अब झ्यामझ्याम हान्नुपर्छ साथीहरू। ल साथीहरू अघि मलाई भङ्गालको टिप लागेको थियो होइन, उता बोराटारबाट होइन, भङ्गाल आएर छोडेँ। अनि छोडेर चाहिँ म यहाँ नजिकै आएर बसेको थिएँ होइन, यो गल्फुटार होइन, गल्फुटार नजिकबाट चाहिँ मलाई चाहिँ यो चाहिँ ढकलटारको चाहिँ 575को टिप लागिसकेको छ होइन। म्यामलाई मैले फोन गरिसकेको छु है, लोकेसनमा आउने भन्नुभएको छ है। म चाहिँ अब तुफान अब गइहाल्छु साथीहरू। अब है के छ, अब यस्तो गर्मी छ, बाटोमा नि कहाँ बस्ने, गाडी त्यस्तै तातिरहेको छ है, त्यही भएर तनाव छ है। अहिले चाहिँ गर्मीमा चाहिँ काम गर्न चाहिँ दुःख छ है, यो एसी नभएको गाडीमा चाहिँ है साथीहरू। अब म चाहिँ ढिलो नगरिकन लिन जाँदैछु है। अनि ढकलटार जान्छु, ढकलटारबाट चाहिँ कहाँको टिप उठ्छ साथीहरू म भनिरहन्छु है। म यता तारकेश्वर आएको थिएँ नि त होइन, तारकेश्वरबाट फेरि मलाई लाग्यो कि सियान मार्टबाट चाहिँ मैपी जाने होइन, 400 रुपियाँ लागेको छ। यो चाहिँ अलि हाई रेटै हो है, यो कम्तीमा 3 किलोमिटर होला, 400 रुपियाँ दिइरहेछ है। यो तर राम्रो रेट हो। अहिले यता ट्याक्सी अलि अभाव रहेछ क्या, त्यही भएर ड्राइभरले चाहिँ ट्याक्सी नभएको ठाउँमा चाहिँ अटोमेटिकै यो प्राइस बढाउँछ कि होइन, त्यही भएर नै 400 रुपियाँ हानेको होला। मैले फोन गरिसकेको छु होइन, यहीँ आउँछु भन्नुभएको छ होइन। अनि म चाहिँ वेटिङ गरेर बसिरहेको छु है साथीहरू। यो चाहिँ अब फेक हुन नि सक्छ, फेरि कसैले त त्यो यत्तिकै त्यो ड्राइभरले नै हानिदिएको हुनसक्छ कि होइन, ड्राइभरले नै यत्तिकै 400 बढाएर हानिदिएर अनि वेटिङ गराएर राखिदिन पनि सक्छ है। तर मैले फोन गरेँ अनुसार चाहिँ होइन आउँदैछौँ भन्नुभयो कि अरे होइन, त्यही भएर म वेटिङ गरेर बसिरहेको छु साथीहरू है। अब यहाँबाट मैपी जाऊँ होइन, मैपी गएर अब कहाँको ट्रिप लाग्छ हेर्दै जाऊँ है। अहिले चाहिँ 1 बजिसक्यो है, जस फाटाफुट्टा राम्रो कमाइ भइरहेछ है साथीहरू। आज चाहिँ अलि राम्रो कमाइ नै छ भइरह भनौँ होइन। आज बुद्ध जयन्ती होइन, त्यही भएर नि आज अलि ट्याक्सी अभाव भएको होला, त्यही भएर चाहिँ अलिअलि राम्रो रेट दिइरहेछ। यो मैपी आउने चाहिँ फेक चाहिँ रहन्छ होइन। अनि एकजना सुत्केरी हुनुहुँदो रहेछ होइन, अनि सानो बच्चा रहेछ होइन, अनि बच्चा भर्खर सुत्केरी नै हुनुहुँदो रहेछ भनौँ न। अनि त्यो बच्चालाई र अनि आमालाई ल्याएर अनि छोड्यो होइन। अनि अलिकति सामान पनि थियो होइन उहाँहरूको, त्यो पनि ल्याएर छोड्यो। अनि 400 रुपियाँ दिनुभयो कि होइन, 396 भनेको त 400 रुपियाँ दिनुभयो होइन। ल 5 स्टार पनि दिउँ। कहिले कहिले चाहिँ यस्तो टिपहरूले चाहिँ झुक्काउँछ, तर धेरै जस्तो झुक्काउँछ भनौँ न यो ट्याक्सी ड्राइभरले। तर यो चाहिँ मेरो चाहिँ झुक्काएको चाहिँ होइन रहेछ कि होइन, पैसा चाहिँ पाइसकेँ मैले 400 रुपियाँ। ल त गाई चाहिँ अब यतातिर शीतल खोजेर बसिन्छ एकछिन, त्यहाँपछि फेरि कहाँको टिप उठ्छ है, अनि फेरि लागिन्छ साथीहरू। ल त मैले चाहिँ के भन्न खोजेको भने होइन, अहिले चाहिँ गाडी नकिन्नुहोस् तपाईँहरू होइन, अहिले चाहिँ गाडी किन्दै नकिन्नु म त्यो भन्छु होइन। तपाईँहरू अझै यो 1-2 महिना पर्खिनुहोस् होइन, यो असार मसान्तसम्म पर्खिनु होइन, त्यतिखेर बजेट भाषण पनि हुन्छ, त्यो अनुसारले घटबड पनि हुन्छ होइन। अहिले तपाईँलाई 3 र 4 को गाडी नै 7.5 लाख 7 लाख भनिरहेको के तपाईँलाई अहिले 7 लाख भनिरहेको छ होइन। त्यही भएर अहिले गाडी अचम्म महँगो छ। तपाईँको अल्टो नै तपाईँलाई 15 को गाडीलाई नै 26.5 भनिरहेको। त्यही भएर अहिले चाहिँ गाडी किन्दै नकिन्नुहोस्, अहिले चाहिँ अलिक गाडी महँगो छ है। त अहिले बजारको भाउ एकदम महँगो छ, अहिले चाहिँ गाडीको हाई डिमान्ड छ, त्यही भएर नि अलिक महँगो छ। अहिले चाहिँ इबीले मार्केट खाइरह नि त, अनि त्यही भएर नि अल्टोहरूको भाउ चाहिँ एकदम महँगेको छ। अब चाहिँ K10 चाहिँ अब तपाईँको यो दसैँसम्म चाहिँ आउने कुरा चाहिँ हल्ला छ होइन। अनि दसैँसम्म चाहिँ अल्टो आयो भने, K10 आयो भने तपाईँको यो अल्टोको भाउ घट्छ कि, अनि त्यतिखेर किन्नु होला सेकेन्ड ह्यान्ड चाहिँ है। त्यही भएर म चाहिँ अहिले सेकेन्ड ह्यान्ड चाहिँ गाडी चाहिँ अहिले किन्दैन किन्नु। किन्ने भए चाहिँ अब इबी किन्नु पनि लाग्छ भने त इबी किन्दा भइहाल्यो होइन। इबी त राम्रै छ, आफूले नै चलाउने, भाडामा नदिने, आफूले नै गर्ने भने त 5 वर्षसम्म आरामले लोन तिर्न सकिहाल्छ के अरे होइन, सकिहाल्छ। त्यही भएर चाहिँ अहिले चाहिँ तपाईँहरू हुन्डाई, अल्टो, मारुति किन्ने सोच छ भने चाहिँ नकिन्नुहोस्। अहिले चाहिँ 4, 3, 4 को गाडीलाई 7.5 लाख, त्यही भएर धेरै महँगो छ। त्यही भएर चाहिँ अहिले नकिन्नु साथीहरू। मैले चाहिँ यही इन्फर्म चाहिँ दिउँ भनेर मैले हजुरहरूलाई यो भिडियो बनाएको है। अनि आजको ऊ पनि ठिकै भयो मेरो होइन, त्यस्तो नराम्रो पनि भएन, आज राम्रै कमाइ भयो होइन, जस आफूले सोचे जस्तै भयो भनौँ न। अब 5,000 को टार्गेट थियो होइन, 5,000 को टार्गेटमा मैले बिहानै 1 बजेसम्म त मैले 3500 कमाइसकेको थिएँ होइन। त्यहाँपछि धेरै खासै काम गरिएन होइन, खासै काम गरिएन भन्दा नि साथीहरू एक ठाउँ घुम्न गयो, अनि त्यही भएर नि खासै चाहिँ कमाइ भएन, त्यही 4800 5,000 जति कमाइयो होइन। जस आजको दिन चाहिँ अब राम्रै भयो साथीहरू होइन। अनि साथीहरू अब चाहिँ म रुम हिँडिसकेको होइन, काम चाहिँ अब सकाएर होइन, अब चाहिँ रुम जाँदै हो। अनि साथीहरूलाई चाहिँ मेरो भिडियो कस्तो लाग्यो है, प्लिज लाइक कमेन्ट सेयर गर्न चाहिँ नबिर्सिनु होला है। जो अनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला मेरो च्यानललाई। ल त साथीहरू अब यति भन्दै है आजको भिडियो चाहिँ यहीँ अन्त्य गर्न चाहन्छु साथीहरू है। फेरि अब भोलि चाहिँ न्यू भिडियो लिएर आउने छु।